यिनीहरूले आफूले अपराध गरे र रवि लामिछानेलाई अपराधी हो भन्नका निमित्त अदालतको प्रयोग गरेर उनीहरूले दमन गरिरहेका छन्, शोषण गरिरहेका छन् र कानुनको दुरुपयोग गरिरहेका छन्।
बोल्ने काम मात्र भयो, रास्वपाले चाहिँ बोल्ने काम भयो, प्र्याक्टिकली देखिन भयो भन्ने नि त।
अहिले त बोल्ने नै हो, प्र्याक्टिकल के त? म जिल्लाको सचिव छु, म के गर्न सक्दिनँ, ऊ त्यो पुल बनाउन सक्दिनँ, ऊ त्यो बाटो बनाउन सक्दिनँ, उसलाई चाहिँ न्याय गर्न सक्दिनँ, त्यो मान्छेको उपचार गर्न सक्दिनँ, मसँग अस्पताल छैन, मसँग स्कुल छैन, मसँग कलेज छैन, मसँग उत्पादन रोजगार बजारको व्यवस्था छैन। अहिले त त्यो गर्ने भनेर बोल्ने नै हो। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको नेतृत्वमा जुन चाहिँ यात्रा गर्दैछ, चितवनमा जुन सम्बोधन गर्दैछ, आज बेलुका अघिल्लो दिन बेलुका राति चाहिँ निर्णय गर्नु त्यो संयोग मात्रै हो।
हजुर।
अनि निर्णय गर्छ बुटवलको उच्च अदालतले, अनि उच्च अदालतले निर्णय गरेको कुरा जो चाहिँ जिल्ला अदालतको फैसला के अरे निर्णयलाई बदर गरेको हो नि त, त्यो कुरा त जिल्ला अदालतमा दिने, जिल्ला अदालतले चाहिँ प्रक्रिया मिलाउने, पुलिसलाई आदेश दिने, पक्राउ पूर्जी जारी गर्ने, अनि पक्राउ गर्ने समय लिन्छ होला नि त। उच्च अदालतले निर्णय गर्यो, त्यहाँको श्रेष्ठदार कर्मचारीले त्यो निर्णय आइसकेको छैन, जिल्ला अदालत बेखबर छ, यहाँ काठमाडौँको पुलिस चाहिँ त्यहाँ पुग्छ र अनि घरैमा के भन्छ, तेरो अन्तिम इच्छा, अन्तिम इच्छा भनेको के हो? जो
दर्शक नमस्कार। यति बेला देशमा विभिन्न किसिमका आन्दोलन चलिरहेकै छन्। तिन कुने आन्दोलन नचलाउँदै यति बेला फेरि हिजो भर्खर बेलुकाको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिसके पछाडि फेरि यी आन्दोलनहरू सबलाई अर्को मोड लिएको छ। रवि लामिछाने पक्राउ परिसके पछाडि तिनकुनेको आन्दोलन पनि सेलाउने हो कि भन्ने धेरैले एउटा आशंका पनि गरेका छन्। यद्यपि हामीसँग कुराकानी गर्नका लागि यति बेला रवि लामिछाने निकट स्रोत नै हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध व्यक्ति पनि हुनुहुन्छ। झापा जिल्ला सचिव शम्भु सुस्केराजी हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शम्भुजी नमस्कार, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार।
के छ तपाईँहरूका सभापति रवि लामिछाने त पक्राउ गर्यो त यो सरकारले, के भन्नुहुन्छ?
एकदम गजब छु। पहिले नै गरिरह उसले, यो श्रृङ्खला हो, योजनाबद्ध ढङ्गबाट पक्राउ गरेको हो। र के सत्य हो भने कोही आफूलाई आफ्नो विरासत तोड्न, आफ्नो सत्ता पल्टाउन अथवा आफ्नो चाहिँ अस्तित्वलाई बहिष्कार गर्न कोही अर्को आउँदैछ भने उसको प्रतिरक्षाको लागि कोही पनि मान्छे अगाडि सर्छ, त्यो प्राकृतिक सत्य हो। तथापि जे गरिरहेका छन् त्यो चाहिँ ब्यालेटबाट, राजनीतिक संस्कारबाट, राजनीतिक पद्धतिबाट जानुपर्ने हो। यिनीहरूले आफूले अपराध गरे र रवि लामिछानेलाई अपराधी हो भन्नका निमित्त अदालतको प्रयोग गरेर उनीहरूले दमन गरिरहेका छन्, शोषण गरिरहेका छन् र कानुनको दुरुपयोग गरिरहेका छन्। हामीले बुझेको सत्य यही हो र आम मान्छेले बुझेको पनि यही हो।
तपाईँ सरकार पक्षलाई यसरी एउटा लान्छना गर्दै गर्दा आफ्नो सभापति रवि लामिछाने कतै दोषी छन् जस्तो लाग्दैन तपाईँहरूलाई?
अनि हिजो हेर्नु न, 100 दिन लगाएर संसदीय समितिले सरकारमा उनीहरू नै भएको अवस्थामा आफ्नो सम्पूर्ण निकायहरू, सरकारी निकायहरूको प्रयोग गरेर सारा छानबिन गरिसकेपछि रवि लामिछाने कुनै पनि सहकारीको सदस्य होइन, ऋणी होइन, सञ्चालक होइन, ऋण खाएको छैन, त्यसकारण उसले चाहिँ सहकारीको कुनै पनि बचतकर्ताको कति पनि पैसा अपचलन गरेको छैन भनेर लेख्यो।
हजुर।
भलै एउटा कुरा के टेकिरहेको छ भने अनुसन्धान छानबिन हुनुपर्छ भन्यो, के विषयमा छानबिन हुनुपर्छ त? सहकारीमा काहीँ पनि उसको संलग्नता छैन भने त्यही विषयमा छानबिन गर्यो। उसलाई छानबिन हुनुपर्ने हो भने त तपाईँको चाहिँ कम्पनी ऐन अन्तर्गत त्यो रकम चाहिँ जीबी राईले ल्यायो, रकम परिचालनकर्ता ऊ हो, चेकको हस्ताक्षरकर्ता ऊ हो, त्यहाँको चाहिँ डिजी प्रमुख ऊ हो। त्यो कम्पनीमा चाहिँ केही भयो भने कम्पनीको तर्फबाट उसलाई मुद्दा हालेर कम्पनी ऐन अन्तर्गत कारवाही हुनुपर्ने हो। एउटा संसदीय छानबिन समितिले चाहिँ केही पनि छैन उसको संलग्नता भनिसकेपछि के विषयमा छानबिन गरेको? सम्पत्ति शुद्धिकरण या सङ्गठित अपराध?
सम्मानित न्यायालयले त तपाईँहरूलाई गरेछ नि, गिरफ्तार गरिरहेछ, करोडौँ रुपियाँ
होइन, सिधा चाहिँ म सम्मानित न्यायालय भन्दै गर्दा म सम्मानित न्यायालय भनौँ कि नभनौँ दुविधामा छु कि तपाईँ एउटा व्यक्ति सिधा किन प्रयोग गर्नु पर्यो?
मान्नुहुन्न, न्यायालय मान्नुहुन्न।
म साहित्यिक मान्छे हुँ, लाक्षणिक रूपमा भने मैले मानौँ कि नमानौँ, तपाईँ एउटा व्यक्तिलाई एकै दिनमा विभिन्न जिल्लाको फरक फरक भूगोल, लामो दूरीको जिल्लामा एकैचोटि अदालतले बोलाउनु भनेको के हो? त्यहाँ मानवीयता छ, त्यहाँ न्याय छ, त्यहाँ न्यायमूर्तिहरू छन्, त्यहाँ अदालत देखिन्छ, त्यो प्राकृतिक नियम देखिन्छ, त्यहाँ एउटा व्यक्तिले सक्छ?
हजुर
त्यो अमानवीय हो कि होइन? एउटा कुरा।
हजुर
अर्को कुरा, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको नेतृत्वमा जुन चाहिँ यात्रा गर्दैछ, चितवनमा जुन सम्बोधन गर्दैछ, आज बेलुका अघिल्लो दिन बेलुका राति चाहिँ निर्णय गर्नु त्यो संयोग मात्रै हो।
हजुर।
अनि निर्णय गर्छ बुटवलको उच्च अदालतले, अनि उच्च अदालतले निर्णय गरेको कुरा जो चाहिँ जिल्ला अदालतको फैसला के अरे निर्णयलाई बदर गरेको हो नि त, त्यो कुरा त जिल्ला अदालतमा दिने, जिल्ला अदालतले चाहिँ प्रक्रिया मिलाउने, पुलिसलाई आदेश दिने, पक्राउ पूर्जी जारी गर्ने, अनि पक्राउ गर्ने समय लिन्छ होला नि त।
उच्च अदालतले निर्णय गर्यो, त्यहाँको श्रेष्ठदार कर्मचारीले त्यो निर्णय आइसकेको छैन, जिल्ला अदालत बेखबर छ, यहाँ काठमाडौँको पुलिस चाहिँ त्यहाँ पुग्छ र अनि घरैमा के भन्छ, तेरो अन्तिम इच्छा। अन्तिम इच्छा भनेको के हो? जसलाई चाहिँ के अरे ह्याङ्गिङ मृत्युदण्ड दिइँदैछ अथवा कोही पनि मान्छे चाहिँ अब अन्तिम अवस्थामा छ, मृत्युको पर्खिरहेछ भने उसको के चाहना छ होला त भनेर एउटा सपली सोध्ने विषय हो। अनि दोस्रो कुरा चाहिँ कुन चाहिँ यो चाहिँ देशद्रोही हो, आतङ्ककारी हो, चाहिँ जघन्य अपराध गरेको मान्छे हो, घरैमा गएर सर अनिल कपुरको नायक सिनेमा जस्तो त्यहाँनिर पक्राउ पुर्जी जारी गर्ने हो कि त्यो प्रक्रिया मिलाएर पक्राउ पुर्जी जारी गर्ने हो? यति भन्दै गर्दा यो गलत हुँदै गर्दा अब पनि कसैले चाहिँ अदालतले यसो भन्यो, पुलिसले यसो भन्यो, त्यसो भए किन पक्रियो त, किन धरौटी लियो त, किन यसरी गर्यो भन्नु जस्तो मूर्खता केही पनि होइन। राजनीतिक कुसंस्कार र दमन पनि यो खालको दमन हो कि सद्दाम हुसेनको समय या चाहिँ ठ्याक्कै मलाई नाम आइरहेको छैन, जुन चाहिँ एउटा दमनकारी सत्ताको जुन प्रवृत्ति हुन्छ, जुन स्वभाव हुन्छ, त्यो स्वभावमा यिनीहरूले काम गरिरहेका छन्। हामीले बुझेको सत्य यही हो, देखिने सत्य पनि यही हो। मलाई मात्रै होइन, एउटा आम मान्छेहरू जो चाहिँ हिजो 30औं वर्ष कुनै अर्को पार्टीमा रहेर कसैलाई भोट हालिरहे, तपाईँ गाउँमा गएर सोध्नु होला यो ठिक छ, यो सही हो? कसैले पनि यो सही भन्दैन। हामी कसरी भन्न सक्छौँ? एउटा सचेत नागरिक बाध्यताले 3 वर्ष अगाडि राजनीतिमा आएका छौँ, यही देशका लागि काम गर्नुपर्छ। कम्तीमा हाम्रा छोराछोरीहरू यो देशबाट बेचिनुहुन्न, हलिबस्न अर्काका जानुहुन्न, मर्दै गर्दा त्यति त गरौँ न भनेर आएका त हौँ। हामी केही बिगार्न आएका अपराधी त होइनौँ। त्यही कारण रवि लामिछाने आएको होइन।
हजुर,
अनि त्यसले उनीहरूको विरासत, राजनीतिक विरासत खोसिन्छ भन्ने बित्तिकै यत्रो अमानवीय प्रदर्शन गर्नुपर्छ, यत्रो अमानवीय प्रस्तुत गर्नुपर्छ, यो त जनतालाई पचेको छैन, स्पष्ट छ।
तपाईँहरूको सभापति रवि लामिछाने राज्य सत्ता डराएको हो भन्न खोज्नुभयो कि के हो?
अर्को के छ त? के छ अर्को? रवि लामिछानेलाई जसरी थुनिन्छ आज 34 वर्षमा दुर्गा प्रसाईले भनेनन् कम्बोडिया, अनि
हजुर, यो कति हो, यथार्थ हो कि के हो यो?
त हो ठ्याक्कै तपाईँ यही तुलना गर्नु, it's okay.
तपाईँले कसरी लिनु भएको छ यो कमेडिया काण्ड जुन 32 अरबको कुरा छ?
रवि लामिछाने दोषी छ, फटाहा छ। रवि लामिछाने प्रश्न उठ्यो, संसदमा प्रश्न उठ्यो, उमाथि चाहिँ आरोप लाग्यो, अनुसन्धान भयो, न्यायालयले त्यसको निरूपण गर्ला भोलि।
हजुर,
अनि केपी शर्मा ओलीमाथि लागेको आरोप नि छानबिन हुनु पर्दैन, त्यो होइन भन्ने प्रमाणित गर्नु पर्दैन?
अनि यो विषयमा खोइ त बोल्नुभएको रास्वपाको मान्छेहरू, यति तपाईँको वरिष्ठ कानुनी सल्लाहकारहरू छन्, जनताले चाहेका नेताहरू हुनुहुन्छ, तर रास्वपा मौन रह्यो, केही भन्न सांसदमा आवाज उठाएन भन्ने कुरा पनि छन् त नि।
बोलिरहेको छौँ हामी। यही हो। भोलि त्यो उहाँहरूलाई सोध, यो तपाईँ होइन उठाइरहेको छु त्यो कुरा चाहिँ कम्बोडिया काण्डदेखि लिएर यो 33-34 वर्षको सबै छानबिन गरौँ भनेर त हाम्रा चाहिँ स्वर्णिम वाग्लेले संसदमा चर्को स्वरले बोल्नु भएको छ। र अर्को कुरा चाहिँ के हो भने स्थानीय स्तरमा पनि हामी पनि बोलिरहेछौँ, हाम्रो सुनिदिने कोही छैन नि त। मेरो मोबाइल, मेरो मिडिया बाहेक, मेरो सामाजिक सञ्जाल बाहेक हामीलाई त कसले सुन्छ त? आज चाहिँ तितो रूपमा तपाईँको मिडियासँग बोल्दै गर्दा भन्नुपर्छ कि आज सबै क्षेत्र विकृत छ त, आज मिडिया पनि विकृत छ त, छैन मिडिया विकृत?
भनेपछि राज्यको त्यसो ठुलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका कुरा सुन्ने पनि मान्छे छैनन् यहाँ।
कुरा सुन्ने मान्छे छन् भन्ने माध्यम चाहिँ हाम्रो पर्सनल सामाजिक सञ्जाल बाहेक आज मिडिया पनि हाम्रो एगेन्स्टमा छ नि त। मैले मिडिया भनेर सामान्यीकरण गरिरहेको छैन, त्यहाँ पनि विकृति छ नि त, त्यहाँ पनि चाहिँ विकृत मिडियाहरू छन् नि त, विकृत मानसिकतावादी, विकृत पत्रकार।
यति धेरै विकृतिहरू छन् र यति धेरै समस्याहरू छन् र यति धेरै यहाँनिर हुन्छ नि अन्याय अत्याचारका कुराहरू छन् र राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वमा गयो भने यसलाई चाहिँ समाधान गर्न सक्छ भन्ने आधारहरू के छ तपाईँहरूसँग? के ग्यारेन्टी दिन सक्नुहुन्छ?
होइन यस्तो, यदि आज पनि रास्वपाले यही पुरानो शैली, पुरानो तरिका, सङ्गठन निर्माणदेखि लिएर अन्य कुराहरू गरिरह्यो भने सक्दैन, किनभने नर्क जाने बाटो हिँडेर स्वर्ग पुगिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी फरक शैली, फरक विचार र फरक कार्यशैलीबाट, सोचबाट अगाडि गएन र यिनै परम्परागत ढङ्गबाट सङ्गठन निर्माणदेखि भोलि नेतृत्व निर्माण, सदस्यता प्रदानदेखि लिएर भोलि उम्मेदवारी चयन सम्म यी सबै कुराहरूमा तिनै परम्परागत ढङ्गबाट र तिनै त्यस्तै मान्छेहरूको चाहिँ जमात बनाएर गयो भने त्यहाँसम्म पुगिँदैन। तर हो, त्यो पुग्न सकिने विश्वसनीय आधार दिनका लागि आज यहाँ सदस्यता निर्माण गर्दै गर्दा, सङ्गठन निर्माण गर्दै गर्दा, हाम्रा योजनाहरू प्रस्तुत गर्दै गर्दा र केही त देखिएको छ नि त। हाम्रा चाहिँ तन्नेरी कलिला सांसदहरूले संसदमा कसरी कति अध्ययनशील भएर, कति तथ्यपरक ढङ्गबाट, कति अहिले हेर्न लायक बनेको छैन संसद। त्यसले गर्दा यो पनि त एउटा उदाहरण हो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ भन्ने उदाहरण हो। अर्को कुरा, तपाईँले गाउँमै हेर्दा पनि त जोडिएका मान्छेहरू जो राजनीतिमा आए, नयाँ मानिसहरू आए, हामी जस्ता मान्छेहरू आए, तपाईँले होला केही फरक पर्ला, तर कमसेकम मान्छेले यो त फटाहा छ, चोर छ भन्ने खालका मान्छे त कमसेकम छन् होला नि।
बोल्ने काम मात्र भयो रास्वपाले चाहिँ बोल्ने काम भयो, प्र्याक्टिकली देखिन भयो भन्ने नि त।
अहिले त बोल्ने नै हो, प्र्याक्टिकल के त? म जिल्लाको सचिव छु, म के गर्न सक्दिनँ, ऊ त्यो पुल बनाउन सक्दिनँ, ऊ त्यो बाटो बनाउन सक्दिनँ, उसलाई चाहिँ न्याय गर्न सक्दिनँ, त्यो मान्छेको उपचार गर्न सक्दिनँ, मसँग अस्पताल छैन, मसँग स्कुल छैन, मसँग कलेज छैन, मसँग उत्पादन रोजगार बजारको व्यवस्था छैन। अहिले त त्यो गर्ने भनेर बोल्ने नै हो।
तर जब गर्न पाइन्छ त्यति बेला गर्यो कि गरेन भनेर हामी त स्पष्ट भन्छौँ, एकचोटि मात्रै रास्वपालाई भोट दिने हो, एकचोटि मात्रै रास्वपालाई सत्ता र शक्तिमा पुर्याउने हो, 5 वर्षपछि उसलाई चाहिँ गरेन भने छोड्ने हो। त्यो संस्कार चाहिँ जनताले विकास गर्नुपर्छ। त्यसले गर्दा अहिले नै गर्यो गरेन, गर्छ गर्दैन, एउटा तस्बिर चाहिँ देखिनु पर्यो, सम्भावना चाहिँ देखिनु पर्यो उसको योजनामा। त्यसपछि त 5 वर्ष कुर्नै पर्छ नि, मतदान गर्नै पर्छ, त्याग गर्नै पर्छ, जनताले छोड्नै पर्छ आफ्नो दललाई, आफ्नो चाहिँ पार्टीलाई छोडेर एकचोटि त मतदान गर्नै पर्छ, टेस्ट गर्नै पर्छ, बल्ल थाहा हुन्छ।
तपाईँको पृष्ठभूमिको कुरा गर्दाखेरि तपाईँ गत चुनावमा पनि यहाँ 4 नम्बरबाट चाहिँ प्रदेशसभाको उम्मेदवार दिनुभयो, तर जनताले पत्याएनन् तपाईँलाई।
म झापा क्षेत्र नम्बर 4 हो, प्रतिनिधि सभामा उम्मेदवारी दिएको। कसरी पत्याएनन्? झापाको कन्काई नगरपालिका कम्युनिस्टको पृष्ठभूमि, जहाँ चाहिँ 353 मतले म अगाडि थिएँ, 6582 मत मेरो आएको थियो त्यहाँ, र सिँगै 4 नम्बर क्षेत्रमा करिब 15,000 मत आयो। 15,000 मान्छेको त जनप्रतिनिधि हो नि म। 15,000 मान्छेले विद्रोह गरेको हो त्यहाँ, 15,000 मान्छेले नयाँको खोजी गरेको हो त्यहाँ, 15,000 मान्छेले चाहिँ यिनीहरूमा सम्भावना छ, यिनीहरूलाई अगाडि ल्याउनुपर्छ भनेर सोच्यो। 15,000 भनेको चाहन्छु न त होला, पहिलो हुन सकिएन, तर 15,000 मान्छेको त मन जितेको हो नि त, भोट जितेको हो नि त। भोलिका लागि उहाँहरूले सम्भावना देख्नु भयो नि त। त्यहाँ म एउटा उम्मेदवार भएर विद्रोह गरेको होइन, झापाको 4 नम्बर निर्वाचन क्षेत्रका 15,000 मान्छेले विद्रोह गरे, यसलाई जित भन्नुपर्छ हो।
तपाईँ प्रतिनिधि सभाको सदस्यमा उठ्नु भएको थियो, के छ फेरि उठ्ने सम्भावना कति छ? आउने 84 84 भनेर लागिरहनु भएको छ, तपाईँहरू मिसन 84 भन्ने छ रास्वपाको, के छ सम्भावना?
होइन, व्यक्तिगत रूपमा त होइन, उठ्ने सम्भावना आदि भन्ने भन्दा पनि यो देशमा राजनीतिक संस्कार निर्माण गर्ने हो, यो राष्ट्र निर्माण गर्ने हो। यहाँ अथाह सम्भावनाहरू छन्, स्वयंमा स्वर्ग जस्तो देश छ। त्यो देश निर्माणमा काहीँ न काहीँ मेरो पनि योगदान हुनुपर्छ भनेर करिब करिब 50 वर्ष पुग्न लागेको मान्छे यहाँ अगाडि उभिएको छ। त्यसले गर्दा अवसर पाए निर्माण गर्न सकिन्छ, काम गर्न सकिन्छ। त्यो काम गर्ने अवसर निर्माण गर्ने या तपाईँका लागि या तन्नेरीका लागि र म आफ्ना लागि संयुक्त रूपमा काम गरिरहेको छु, त्यो सम्भावना त रहन्छ।
ठिक छ, हामी अन्तिममा छौँ, सभापतिको कुरा गरौँ। तपाईँको सभापति रवि लामिछाने पक्राउ परिसक्नुभयो होइन, लगिसक्यो बेलुकै, अब अनुसन्धानका विषयहरू छँदैछन्। अब अन्तिममा गएर बल्ल बल्ल हिरासत र मुक्त भएका रवि लामिछाने फेरि बाहिर आउँदा केही जनताहरूले समर्थकहरू खुसी मुद्रामा थिए, के होला कि भन्ने आशा गरेर बसेका थिए, तर बाहिर आउन नपाउँदा फेरि पक्राउ परिसक्नु भएको छ। अब के गर्ने? अब फेरि छुट्छन् कि लामै समय हिरासत जाने कि कारागार पुग्ने हुन् कि के हो यो चाहिँ?
होइन, यो यस्तो अनुसन्धानको प्रक्रिया होइन, अनुसन्धानको प्रक्रिया सकिसक्यो। जिल्ला अदालतले धरौटीमा छोड्यो र उच्च अदालतले चाहिँ धरौटीमा छोड्ने कुरालाई बदर गर्यो र उहाँलाई थुनामा राखेर, कारागारमा राखेर उहाँको मुद्दा अगाडि बढाउने भन्यो।
हजुर
यो भनेको के हो भने कारागारमा राख्नु भनेको मुद्दा कति दिनमा फैसला गर्छ त्यसको नेपालको न्यायालय त हेर्नु भएको छ, वर्षौँ मुद्दा फैसला भएको छैन। त्यहाँ थन्क्याउने, मुद्दा ढिलो गर्ने, उसलाई त्यहाँ बाहिर बसेर 4वटा अदालतमा उसले चाहिँ मुद्दा झेलेर त्यसको चाहिँ न्याय निरूपण पर्खिन सक्ने जुन अवस्था थियो, उनी भाग्ने होइन। एउटा तेस्रो दलको, चौथो दलको चाहिँ पार्टी सभापति, संसद दलको प्रमुख, सांसद भएको मान्छेलाई जुन खालको गर्यो नि, सुनियोजित छ त उसलाई बाहिर हिँड्न, बोल्न, डुल्न, आफ्नो गतिविधि कार्यक्रम गर्न नदिनका निमित्त यो प्रपञ्चको चाहिँ उनीहरूको एउटा योजनाको एउटा अंश हो, प्लान हो, योजना हो।
हजुर, ठिक छ। अन्तिममा के सुझाव सल्लाह र तपाईँलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
देश हाम्रो हो, तपाईँको हो, र सबभन्दा बढी तपाईँको सन्तानको यो देश हो। हामी हाम्रा सन्तानहरूलाई अरूको देशका लागि उत्पादन गरिरहेका छौँ, अरू देशको हली बनाउन उत्पादन गरिरहेका छौँ, नोकर बनाउन उत्पादन गरिरहेका छौँ, दोस्रो दर्जाको नागरिक बनाउन उत्पादन गरिरहेका छौँ। यही देश मेरा सन्तानको हो, यही देश मेरो सन्तानले बनाउनुपर्छ आफ्ना लागि भन्ने हो भने अब देशका लागि एकचोटि सोचौँ र गर्न खोज्ने व्यक्तिलाई अगाडि लिएर आउँ। यही समय हुनसक्छ, यही पुस्ता हुनसक्छ जसले यो देश बनाउन सक्छ। र तपाईँ हामीले अमेरिका, बेलायत, जापान भनेर आफ्ना छोराछोरी पठाएर गर्व गरिरहेको छौँ, त्यो गर्वको देश यही बनाउन सकिन्छ। तपाईँको एउटा निर्णयले, एउटा भोटले, तपाईँको 5 वर्षको प्रतीक्षाले यदि यो गर्नु भएन भने सबै मान्छे मरिन्छ एक दिन।
हजुर,
मर्दै जाँदा त्यो वरिपरि बसेका मान्छेहरूले त्यति बेला सम्झिनेछन् कि त्यो मान्छेले के गर्यो देशका निमित्त, के आफ्ना छोराछोरी उत्पादन गरेर विदेश पठायो या यही देशका लागि सन्तानहरू निर्माण गर्यो। मलाई मेरो सन्तान यो देशलाई चाहिएको छ, विदेशलाई होइन।
ठिक छ। जाँदा जाँदा एउटा कुरा मलाई बुझ्न मन लाग्यो, पछिल्लो समय चलिरहेको छ राजावादी कि गणतन्त्रवादी भनेर एउटा भिड लागिरहेको छ होइन? तपाईँ त हुन त एउटा गणतान्त्रिक पद्धतिमा हुनुहुन्छ, के लाग्छ नि तपाईँ चाहिँ राजावादीलाई के भन्न चाहनुहुन्छ जुन राजतन्त्र ल्याउने पक्षधरहरू हुनुहुन्छ नि त?
बादमा विश्वास गर्दिनँ म। व्यक्ति होइन, होइन, त्यस्तो भनेको होइन।
बात विश्वास गर्नु भन्नु त फेरि तपाईँ गणतन्त्रवादीमा हुनुहुन्छ नि त।
मैले के भनेको भने बादले काम गर्ने होइन, व्यवस्था सञ्चालन गर्ने व्यवस्थापकले अथवा नेतृत्व को छ भन्ने कुराले अर्थ राख्छ।
हजुर,
राजावादीहरूको कुरा गर्ने हो भने यसलाई जसरी बुझे पनि हुन्छ। उहाँहरू के कुरामा स्पष्ट हुनुहुन्न भने राष्ट्रपतिको ठाउँमा राजा लिएर आउने, आलङ्कारिक राजा, संवैधानिक राजा न भन्दै हुनुहुन्छ, अनि त्यो राजालाई चलाउने यिनै दल, अनि कायापलट हुन्छ कि त्यो भनेको पनि त्यही हो।
रामेछापको प्रजातन्त्र भन्नुभएको छ।
सरकार सत्ता चलाउने त दल नै हो नि त। के भन्न पर्यो कि सक्रिय राज संस्था, राजाले नै सत्ता सञ्चालन गर्ने र राजासँग यो योजना छ भन्ने भने त्यो विषय बहस गर्न सक्यो। तर अहिलेको राष्ट्रपति जस्तै संवैधानिक भन्नुहोस्, आलङ्कारिक भन्नुहोस्, राजा लिएर आउने अनि राजालाई चाहिँ सरकारले लेखेको मन्तव्य पढ्ने, सरकारले पठाएको विधेयक पास गर्ने, सरकारले जे भन्छ संसद बोलाउने चलाउने, सरकारले सँग अनुमति लिएर कहाँ कहाँ हिँड्ने घुम्ने, उद्घाटन, मन्दिर समारोह, के अरे चाहिँ विभिन्न चाडपर्व शुभकामना दिने, यति भन्ने राजा आएपछि चाहिँ अनि फेरि कसरी परिवर्तन होला? दल त्यही छ, दल त त्यही छ त, त्यही खालि शिरमा मात्रै राष्ट्रपतिको ठाउँमा राजा राख्ने बित्तिकै चाहिँ के हुन्छ, उहाँहरूले भन्नु पर्यो, उहाँहरूले कन्भिन्स गर्नुभयो भने म राजावादी भन्न तयार छु, तर कन्भिन्स गर्न सक्नु भएको छैन हामीलाई।
अर्थ छैन त्यसो भए।
उहाँहरूले स्पष्ट यो कुरा भन्न सक्छ कसरी चाहिँ कायापलट हुन्छ त, देश बन्छ चाहिँ कसरी त, यो विकृति हट्छ कसरी भन्ने योजना उहाँहरूले दिन नसकेको कारणले मै कन्फ्युजनमा छु। त्यही भएर धेरै यो विषयमा बोल्न सक्दिनँ।
हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।